र हामी अब चाहिँ एकदम नजिकमा आइपुगेका छौँ। र यहाँनिर एउटा हामीले के भेट्यौँ भन्दाखेरि यहाँनिर चाहिँ जङ्गली जनावरहरूको अब हल्का डोबहरू भेट्न थाल्यो। यहाँनिर चाहिँ सायद बँदेलको होला है यो, है बँदेलको अलिकति छापहरू देख्न पाउँदैछौँ। अब
हाम्रो सङ्घर्षको आधा मात्र भइरहेको थियो, तर हामीलाई भने पत्तो थिएन। धेरै वर्ष अगाडि यस खानी पुगेका हाम्रा कमल दाजुले बाटो भुल्नुभयो। अब हामी आफ्नै तरिकाले बाटो खोज्न थाल्यौँ, किनकि त्यो ठाउँ हामी जसरी पनि पुग्नुपर्नेछ।
ल यो उतापट्टि रहेछ है, आउनुहोस् है। पानीले तर एकदम बिजोग, पानी परेर एकदम बिजोग भइरहेछ। कतिजना यो बाटो अल्मलिएर यहाँनिर खोज्दै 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 आउनुहुँदैछ। बिजोग चाहिँ बाटै छैन अन्त हिँड्ने बाटो रहेछ अहिले चाहिँ। धन्न हामी चाहिँ थुप्रो ग्रुप भएकोले गर्दा अलिक सजिलो चाहिँ भयो भनौँ न। र यहाँनिर हामीले एउटा रुख पाएको छौँ, आँपको बोट रहेछ यो चाहिँ। तर यो चाहिँ जङ्गली आँप भनेर भन्नुहुँदैछ हाम्रो कमल बुबुले, तर फर्स्ट टाइम सुनेको मैले जङ्गली आँप चाहिँ
अब चाहिँ बाटो मिस्टेक हुँदैन अरे।
है। जङ्गली आँप चाहिँ कस्तो हुन्छ हौ खास गरी? यसको दाना फलेको छ, जङ्गली आँपले फलेको छ। यो कस्तो खालको लाएर हौ यो, काटिदिनुहोस् न हौ। काट्छ मान्छे पो लडाउने रहेछ त यसले त है।
अब चाहिँ बाटो मिस्टेक हुँदैन है।
त्यसो भन्नुहुँदैछ। ओके ओके ठिक छ।
अर्को चिउरी पो खोजेको रहेछ भनेको त।
हो र मृगको भनेपछि त यो त
होइन उहीँनिर छ।
ए अँ ए भर्खरको पो रहेछ है।
हामी माथितिर
ल है। र हामीले अर्को एउटा पक्का गऱ्यौँ, के गऱ्यौँ भन्दाखेरि चाहिँ मृग र बँदेल हामीले एकातिर डुल्दै गरेको हामीले डोपहरू भेट्यौँ भनेपछि चाहिँ बाघ चाहिँ छैन पक्का पनि यतातिर अहिले चाहिँ। नभए त मृगहरू आउँदैन नि त गन्धले गर्दा नै। त्यसले गर्दाखेरि बाघ चितुवा चाहिँ यहाँ छैन भन्ने हामीले चाहिँ अनुमान लगाएका छौँ। तरै पनि केही छैन, छ भने पनि हामीसँग यस्तो हतियारहरूसँग हामी हेरिरहेछौँ। त्यो चाहिँ जङ्गल यहाँ पऱ्यो है त।
एउटा यहाँ आउनुहोस् है।
के चाहिँ
यो त मृग डाक त होइन त हौ, यत्रो ठुलो त यहाँ चाहिँ मृग र बनेको त।
होइन मृग होला अहिले यहाँ भर्खर उसको बड्काउला थियो
होइन, पहिला हो यो। पहिला हेर्नुहोस् त, त्यो त मान्छेको खुट्टा रहेछ नि त।
है। ए मृग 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 मृग
ठुलो छ पहिला।
कोट्टाको होला त्यो त।
मृग मृग कि त्यहाँ माथि उसको त्यो उनै मृगकै गु छ नि त
यो त
होइन।
मृग
है। र अवस्था चाहिँ अब हामी पुग्न पुग्न लागेका छौँ, फेरि बाटो हराएको अवस्था छ। र अब फेरि पानी पर्न सुरु भयो। अब हामी कहीँतिर बिसाएर अब फेरि हामी सुरु गर्ने वाला छौँ। नमिठो स्वरै आएन त। नमिठो लड्यो, नमिठो लड्यो नितेश, नमिठो लड्यो।
नङले यस्तो
पानी पनि पर्नु थाल्यो। अब अलिकति कहीँ ओत लागेर फेरि हामी कन्टिन्यू गर्छौँ। तर आज चाहिँ पुग्न चाहिँ पुग्नु पर्नेछ, हामीले त्यहाँनिर देखाउनै पर्नेछ, जानै पर्नेछ।
सिरिस त यो जस्तो लाग्यो माइलो पो यो मुनि।
ल है अब हामी चाहिँ यतिमा चाहिँ आइपुग्यौँ। अझै पनि जारी नै छ हाम्रो यात्रा चाहिँ। हाम्रो
उयो हेर्नुहोस्, यो केले खनेको हेर्नुहोस् न।
यो त उसले दुम्सीले नितेश भाइले त नङ पनि गुमाइ पठाएको छ यो यात्रामा।
अब बाह्र खोज्दै जानुपर्छ।
होइन बाटो त यस्तो पो थियो क्या है।
हामीले यात्रा सुरु गरेको लगभग 3 घन्टा जति भइसकेको छ। वर्षौंदेखि मान्छे नहिँडेर बाटो हराएको छ, तर जसरी पनि हामीलाई खानी पुग्न छ, त्यसरी हामीले आफ्नो आफ्नो बाटो बनाइरहेका छौँ। भिरको बाटो, त्यो माथि पनि चिप्लो बाटो, तर टिममा जोस छ, त्यसरी हामी अघि बढ्दैछौँ।
ल यो उतापट्टि रहेछ है, आउनुहोस् है। पानीले तर एकदम बिजोक, पानी परेर एकदम बिजोक भइरहेछ। कतिजना यो बाटो अल्मलिएर यहाँनिर खोज्दै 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 आउनुहुँदैछ। बिजोक चाहिँ बाटै छैन अन्त हिँड्ने बाटो रहेछ अहिले चाहिँ। धन्न हामी चाहिँ थुप्रो ग्रुप भएकोले गर्दा अलिक सजिलो चाहिँ भयो भनौँ न। अब चाहिँ हामी अब हजुर यसको उताबाट चाहिँ हामी त्यो मेन ठाउँमा पुग्दैछौँ है त, टनलमा। अवस्था चाहिँ यस्तो भइसकेको छ है हाम्रो चाहिँ। अब
के भनेको अघि है तैँले?
हामीले पुग्नुपर्ने ठाउँ चाहिँ यहाँ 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 भन्दै एक्ज्याक्ट लोकेसनै पाएको छैनौँ। अब यो उतापट्टि होला सायद, अब चाहिँ पुग्नु पुग्नु लाग्यो होला पानी भिजेर बिजोक।
हातमा बोकिराख्न, भरे घरमा त चाहिन्छ त, जोड्दा हुन्छ नि।
हामी उताबाट 10 बजी आएको है, 10 बजी हिँडेको। ल अहिले कति बज्यो?
11 बजीदेखि हिँड्यौँ भनौँ न अब, अन्दाजी 2 बजिसकेको छ नि।
1 बज्यो है, 2 बज्नु आँटिसकेको छ। सो 10 बजीदेखि भनेपछि माथि हामी 11 बजीदेखि चाहिँ लागेको होला। 11, 12, 1, 2, 3 घन्टा चाहिँ भएछ हामी यो भित्र पसेर यो भित्र अल्मलिँदै अल्मलिँदै बसेको।
उकालो त रात
र यति भित्रमा हाम्रो उपलब्धिहरू चाहिँ यस्तो भइसकेको छ। अब यहाँनिर यस्तो भइसकेको छ। यहाँ झन् हाम्रो नितेशको त झन् खाली खुट्टा भइसक्यो, खुट्टाको नङ निस्किसक्यो हो, यस्तो भइसक्यो। को चाहिँ यहाँनिर यस्तो अवस्थामा छ हो। तरै पनि अझै हामीले ट्र्याक गर्न सकेको छैनौँ कि कुन चाहिँ हो खास गरी त्यो पहिला खानी चाहिँ कुन चाहिँ हो। 3टा टनल छ भन्दैछ। यो भित्र हामीले गुगल म्यापमा हेर्दाखेरि पनि देखाएको छैन अहिले चाहिँ, यो भित्र नोट लोकेसनले गर्दा होला। अन्त हामी खोज्नु चाहिँ खोज्दैछौँ, यताउता गर्दै खोज्दैछौँ, यो भित्र छ भन्दैछ। एउटा अलिकति ठुलो एउटा ऊ चाहिँ डार्क एरिया चाहिँ यहाँ मुनि देखाउँदैछ सायद, अब त्यो मुनि छ होला। अब हामी फेरि जाँदैछौँ, त्यता पनि जाँदैछौँ है त।
यतिको टिमले त
अहिले चाहिँ कता देखाउँदैछ?
अहिले त उँधो देखाउँदैछ, यतापट्टि देखाउँदैछ एउटा ऊ चाहिँ एउटा डार्क एरिया चाहिँ, तर एक्ज्याक्ट त्यही टनल हो भन्ने चाहिँ छैन।
ढुङ्गामा गएको नि त।
यता देखाउँदैछ यो साइड चाहिँ, यो साइड चाहिँ एउटा ऊ चाहिँ देखाउँदैछ कि, किन त टनल चाहिँ एक्ज्याक्ट चाहिँ हो कि होइन, तर एउटा डार्क ऊ चाहिँ देखाउँदैछ त्यो भित्र चाहिँ, टल्केको पनि देखाउँदैछ।
होइन, उयो परको भित्र हेर्दा चाहिँ के कस्तो खालको छ हौ?
ए फोटो ल्याएको छौ?
यिनीहरूमा त केही देखाउँदैन नि। ल यहाँ चाहिँ सबै थाकेर हत्तु भएको अवस्था छ है।
करिब 4 घन्टादेखि हामी जङ्गलमा भड्किरहेका छौँ।
यो जङ्गल भएकोले गर्दा कति वर्ष
पानी परेको कारणले गर्दा म्यापले पनि दिएको छैन लोकेसन। हामीसँग रहेको दोस्रो टोलीको 4 भाइ यहाँसम्म आएर फर्के। अब हामी पहिलेको टोली 7 जना मात्र बाँचेका छौँ।
हाम्रो म्यान भर्सेस वाइल्डको लन्च।
त्यही त अब यस्तो भइन्जेल भयो। अब एक ग्रुप यताबाट गएको छ, एक ग्रुप तलबाट गइरहेछ। अब हामी चाहिँ यहाँ बसेर दुईपट्टिलाई ट्र्याक गराइदिनु पर्ने। खास हामी चाहिँ केमा चाहिँ हामी चाहिँ यहाँनिर लोकेसन हराइरहेको छौँ, खास गरी यो चाहिँ होइन चुन्द्रो खोल्छ के भन्ने चाहिँ पल्लोपट्टि रहेछ खास गरी चाहिँ। अहिले हामीले गर्दाखेरि चाहिँ उहाँहरूलाई अब भनेर हामी पल्लो खोल्छौँ, पक्का पल्लो खोल्छौँ चाहिँ पाउँछौँ। हामी चाहिँ यही खोल्सामा बसिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ यो डाँडा काटेर चाहिँ यो पल्लोपट्टि चाहिँ चुन्द्रो खोल्छ है। त्यही अघि कमल बुबुले चाहिँ भन्नुहुँदै थियो त्यही उताबाट पनि यताबाट पनि आएको ऊ छ अरे नि त, त्यहाँनिर चाहिँ खोला बग्छ भन्दै थियो,
उही त्यहाँबाट गएर नि तल भेट्यो
तल पुगेछ हो। अब हामी पल्लोपट्टि जान्छौँ पक्का पक्का। पल्लो पाटा रहेछ, लोकेसनमा देखायो हजुर। यो खोल्सा काटेर नि पल्लो खोल्सा रहेछ। यो ऊ डाँडा काट्नु मात्रै छ, यो उतापट्टिको यो अहिले हामी जान्दै गरेको। अब यो काटौँ।
सुन्नु चाहिँ निक्ल्यो भन तल्लो।
चुन्द्रो खोल्सा निस्क्यो भने त्यो अरू बेला पनि मान्छेहरूले क्या हो टाढा टिप्दै आउँछ नि त सुसनबाट, त्यहाँबाट चुन्द्रो खोल्सा निस्किनु फाइदा नि हामीलाई त।
यताबाट भन्दा त।
अप्ठ्यारो बाटो काटेपछि त्यहाँ सजिलो बाटो त हिँड्दा पनि भइगयो नि, जतिसुकै हिँड्दा पनि होइन। यहाँ चढिनसक्नु
एनिवे मजा आउँदैछ, बिस्कुट खाँदैछ एउटा राम्रो।
अब लाभदायक भन्ने आजको दिन तर है, जे भए पनि हामीले हाम्रो
पाकेको आँपहरू त छोडियो है।
जुम र चुम्बुङभित्रको के के रहेछ, के के त देखेन होला यहाँभित्र। हामी त देखाउँदै आज गइरहेछौँ, अझै त्यो ठाउँमा पनि हामी पुग्छौँ, पक्का पुग्छौँ।
त्यो हल्का क्वेसन त
हामी कोसिस भइरहेछ अझै पनि। अब हामी त्यहाँ जाँदैछौँ
मेरो मार्केटिङ एसिस्टेन्ट।
तर हामीले सोचे जस्तो भएन। हामीलाई अगुवाई गर्ने कमल दाजु भित्रभित्र थाकेको महसुस गर्न थाल्नुभयो। अब अर्कोचोटि उहाँले खोजेर हामीलाई बोलाउने कुरा गर्नुभयो।
र हाम्रो खोजी जारी रहने भयो। अब यहाँ आएर हामी अल्मल्यौँ भन्यौँ, यहाँनिर अलिक हाम्रो लोकेसन भेटेनौँ र यहाँ माथि पनि जस्तो लाग्दैछ, उँधो पनि लाग्छ। अहिले चाहिँ झोडीले गर्दाखेरि चाहिँ अन्त पहिरो गएकोले गर्दाखेरि चाहिँ सबै बिग्रेको गर्दा एकदम हामीले त्यो ठाउँ चाहिँ पाएनौँ र त्यो टनल हामी फेरि खोज्नेछौँ।
पहिला चाहिँ हामीलाई लिएको कतिजना लिएको
अब चाहिँ हामी फर्किँदैछौँ, उकालो उकालो जाँदैछौँ।
अब त्यो इन्जिनियर हुन्छ उनीहरू त अब होइन।
यदि जाँदा जाँदा भेटिहाल्यो भने हामी देखाइदिइहाल्छौँ, होइन भने चाहिँ अब हामी नेक्स्ट टाइम फेरि आउँछौँ, एकचोटि अलिक क्लियर डे भएको दिन है।
खन्ने त इन्जिनियर हुन्छ नि, अब त्यो इन्जिनियरले त अब लेबर त लगायो, तर इन्जिनियर त पत्ता लगाउनु यहाँदेखि यति भेट्दैछ, त्यहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो, यो ठाउँ खोज्छ, यताबाट जान्छ, यो ठाउँमा मेटल छ, यो ठाउँमा छ भने यो यति खन्दैछ भनेर देखाउनु पऱ्यो नि त।
त्यहाँदेखि यहाँ दाजुहरूले अझै गर्नुहुन्छ भन्दैछ, त्यति बेला फेरि आएर हामी देखाउने कोसिस गर्नेछौँ है त।
अफसरै आएको चाहिँ इन्जिनियरै हुन्थ्यो त्यहाँ अब त्यो टाइममा होइन। अब कहाँ लेबर त त्यहाँ खन भने त्यहीँ खन्ने हो। यो माटो चाहिँ पोका पारेर यसरी बोकेर ल्याउनु पर्थ्यो अरे, अन्त निकाल्नु पर्थ्यो
तर जे होस् आजको जस्तै भए पनि तर हामीले ट्राई चाहिँ ओभर राम्रो गऱ्यौँ।
माटो होइन, त्यस्तो भनेपछि यत्रो तल त होइन होला हौ अन्दाजी नि,
माटो, त्यही माटै ल्याउनु बोकायो हुन्थ्यो। अब त्यो लगेर चाहिँ अब उता उयसमा लगेर चाहिँ उयो गर्थ्यो अरे।
टेस्ट गर्नु लागि।
टेस्ट त के अब त्यो टेस्ट गरेर पनि पास भएको चिज चाहिँ लान्थ्यो, त्यसरी गऱ्यो नि त भने चाहिँ।
जे भए पनि हामीले ट्राई गऱ्यौँ, खोज्ने ट्राई।
अब होइन, अब
होइन तर यो होइन भारी बोकेर त यत्रो र होइन होला नि बुबु नि अन्दाजी नि।
अब 11 बजीदेखि हामीले ट्राई गरेको अहिले 3 बजिसक्यो।
पहिलोचोटि भयो कि हामीले अलिकति
यहाँबाट
हजुर हजुर, त्यसले
अब
माटो त निकाल्नु त मान्छेहरूलाई
गर्दा
कति झन्डै 20-25 वर्ष
साह्रै पर्छ नि त हौ।
अन्त
होइन त्यसैले माथि हो,
अगाडि बादको कुरो खोजाइ हुँदैछ।
अगाडिको अगाडिको खोजेको
त्यसले गर्दा चाहिँ अब अलिकति हामीलाई, मलाई पनि
हजुर
होइन त्यसो भने नि
30-35 वर्ष अगाडिको कुरा हो, 40 वर्ष है,
अन्त
40 त पुग्दैन,
40 वर्ष पुग्छ होला हौ,
तँ कति पुग्छ?
26।
अन्त 26 वर्ष, अन्त 25-26 ठिकै हो नि अन्त। 97 98 वर्षको कुरा हो, 96 97 কথা हो।
ठिक हो ठिक हो। बहुत अगाडिको कुरो है, बहुत अगाडिको कुरो हो। सो यसलाई हामी फेरि जारी राख्नेछौँ, यसलाई फेरि गरेर खोज्नेछौँ है।
एकपल्ट हामी खोजौँ, किनभने त्यहाँबाट यो डाइरेक्ट नखोजेर एकपल्ट यो डाँडा हो,
हजुर
अब चाहिँ भेटेर मात्रै आउनु पऱ्यो।
त्यो डाँडापट्टिबाट चाहिँ यसरी ठक्कै चाल पाएको छ, उताबाट चाहिँ यस्तो यो जग्गा भेट्छ,
होइन कति फुट जस्तो भित्र चाहिँ पस्नु पर्थ्यो?
भित्र पस्नु फ्याट मान्छे कुद्दा हुने भित्र, चमेरा चाहिँ जोड हुन्थ्यो भित्र।
कतिलो अरे नि त,
त्यसो भने त हेभी ठुलो हो नि त।
भने अब यसो गर्दा त उफ्रिँदा नभेट्ने खालको टर्न।
ठुलो हो नि,
अब ऊ यहाँदेखि चाहिँ यत्तिको जति होइन, 5 फिट त कहाँ हो भने झनै उ त्यहाँदेखि त यहाँसम्म आउँदा त कति हुन्छ त चौडा।
निकै हुन्छ नि हौ, 8 फिटहरू हुन्छ नि हौ खोजेर।
अन्त त्यो यस्तो गाडीमा बोकेर निकालेर त्यहाँबाट चाहिँ बोरामा चाहिँ बोकाएर निकाल्थ्यो अरे माथि त्यस्तो। अन्त अब हामीले ढाँट्नु भएको छैन, हामीले यहाँनिर भएकै कुरो त हामीलाई थाहा छ त, थाहा भएको कुरा हामीले भनेको, तर खोज्दैछ हामीले चाहिँ।
तर हामी नेक्स्ट टाइम फेरि खोजौँ न। अब हामी गर्दैछौँ, उकालो हेर्दैछौँ।
यो हामीले लोकेसन हाम्रो यो के कसो देखाउँदैछ, तर खासमा चाहिँ हामी चाहिँ माथि जस्तो लाग्दैछ नि।
यस यस हजुर। अलिक लोकेसन मिस भयो नि हाम्रो।
तपाईँको कुरा सुन्दाखेरि चाहिँ माथि नै हो फेरि, किनभने यहीँबाट कहाँबाट बोकेर लानु सक्छ
किनकि कोही बेला तपाईँहरू अब घाँसहरू पनि बोकेर लग्यो भने चाहिँ यत्रो तलबाट आउनु साह्रो पर्छ, निकै साह्रो पर्छ नि त।
हामी घाँस काट्नु आउँथ्यौँ अन्त चिप्ले घाँसको ट्याम्मै थियो नि, त्यो पो भेटेन त फेरि। चिप्ले घाँस हुन्थ्यो, त्यो घाँस चाहिँ हामीले लान्थ्यौँ हामी।
र यस्तो भएछ। सो अब हामी नेक्स्टमा पनि फेरि गर्नेछौँ। तर अब हामी यो बाटो हिँड्दै जान्छौँ, यदि भेटिहाल्यो भने फेरि हामी अलिकति देखाइ पनि दिइहाल्छौँ, तर भेटेनौँ भने अब हामी नेक्स्टमा फेरि यसलाई फेरि कन्टिन्यू गर्नेछौँ, देखाउनेछौँ एकदम होइन।
जारी चाहिँ गरौँ, किनभने यो हामी ठिकै हो कुरा चाहिँ। एकैचोटि त हामी त यस्तो 20-25 वर्ष बाद त त्यो जग्गा आफ्नै बसेको जग्गा त भरे भुलिन्छ भने होइन, त्यसले गर्दा चाहिँ अब यो अब जारी चाहिँ गरौँ।
हो नि हो नि हो हो। हाम्रो भाइहरू हेलो
टनलभित्र पसिगयो क्या।
बोलेको पनि नसुन्नेमा पुग्यो त उनीहरू है।
नत्र भने चाहिँ सुक्यो।
पुग्यो है।
थाकेर हल्का खाजा खाँदै गरेको अहिले अवस्था छ। वाइवाईमा पुग्यो हाम्रो। र हामी चाहिँ यो लोकेसनमा चाहिँ अड्केर बसेको बसेको भयौँ है।
होइन बेड नराम्रो
घरि पानी पर्दैछ, घरि घाम लाग्दैछ है। घाम त लागेको छैन, पानी चाहिँ रोकिन्छ भनौँ न। तर यो लोकेसनबाट चाहिँ हामी चाहिँ ट्र्याक आउट भयौँ, त्यहाँदेखि चाहिँ कहाँ पुग्यो पुग्यो हाम्रो भेटेनौँ। त्यसले गर्दा अब चाहिँ हामी नेक्स्ट टाइमको लागि फेरि प्लान बनाउँदैछौँ, नेक्स्ट टाइममा फेरि आउँछौँ होला।
तर होइन नि फेरि पहाडा चाहिँ कहाँ छ अर्को?
र नेक्स्ट टाइम हामी कन्टिन्यू गर्नेछौँ यो भिडियो है त।
यो 5 मिनट कहाँ परेछ पुग्यो,
लास्ट अम्बो त्यहाँ त ढुङ्गा कस्तो है।
पानी भेटेन एउटा पनि।
हामी एकदमै थाक्यौँ र एकछिन हामीले खाजा खायौँ र हामी अर्को बाटोबाट फर्किने कुरा गऱ्यौँ। तर हामीलाई पनि थाहा थिएन कि अब आउने बाटोले हामीलाई ऊर्जा दिनेछ भनेर।
भन्नु त कम्ती सजिलो भयो भने भनी पठाइ गाँठे खोज्दा पो साह्रो पारेर।
यता पनि
र अब फर्किँदाखेरि पनि हामी चाहिँ यही बाटो भएर गएर बाटोमा भेटिहालिन्छ भन्ने पनि छ, अझै पनि अन्तिमसम्म आशा चाहिँ छ।
एलबी भएको छ नि नाम त अहिले।
अब हामी यही बाटो जाउँ है। बाटो त त्यही हो। र मेरो चाहिँ अलिकति खुट्टाले अलिक दुःख दिन थाल्यो लेफ्टले, त्यसले गर्दाखेरि अब के हुन्छ कस्तो हुन्छ भेटिन्छ।
बिस्तारै चलाइ कि यहाँबाट गयो एकदम।
अब चाहिँ हाम्रो उकालो हिँड्ने प्रक्रिया भइरहेको छ।
एकाटी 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 यसले पनि आउँदैछु है।
हामी आउँदैछौँ। र मेरो चाहिँ अवस्था यस्तो भयो, यो पहिलाको यो खुट्टा चाहिँ मेरो बल्झेको बल्झेको जस्तो हुन थाल्यो। र पहिला यो भाले ढुङ्गा जाँदाखेरि बिग्रिएको मेरो खुट्टा अलिक सप्रियो कि जस्तो लागेको थियो, तर सप्रिएको छैन रहेछ। पछाडि तिनजुरे जाँदाखेरि पनि त्यस्तै भएको थियो र आज पनि त्यस्तै भएर लास्टमा चाहिँ यहाँ हाम्रो समीर भाइले डन्ठा बनाइदिनु र अब चाहिँ समीर भाइलाई पछाडि राखेर फेरि म एक्लै पछाडि भने त रटी हुन्छ, त्यसले गर्दा म एक्लै हुँदैन। र अगाडि चाहिँ बाटो बनाउँदै हिँड्दैछन् हाम्रो ग्रुपको। टनल छ होला त्यहाँ माथि, होइन पक्का हो, किनकि यो बाटो भएर आएको छ नि। र यहाँनिर हाम्रो समीर सरसँग हाम्रो यहाँनिर के गफ हुँदै थियो भन्दाखेरि यो बाटो हेरिबस्दाखेरि चाहिँ यो रुटहरूलाई चाहिँ हामीले ट्रेकिङ रुटमा है, ट्रेकिङ रुटमा कन्भर्ट गऱ्यो भने चाहिँ दामी चाहिँ दामी हुन्छ।
कन्भर्ट राम्रो हुन्छ नि।
किन ठाउँ ठाउँमा यहाँनिर पानीको व्यवस्थाहरू गरिदियो है, टोइलेट बाथरुमहरूको व्यवस्थाहरू गरिदियो भने चाहिँ यो रोडमा चाहिँ, यो बाटोमा चाहिँ ट्रेकिङ गर्ने एकदम राम्रो हुने रहेछ।
एकदम यहाँ चाहिँ उसले भनेको जस्तो जङ्गलको बिचमा फ्रेस एयरको हजुर गरेर कोही कोही बेला मृगहरू पनि हिँडेको देख्नु पाउने, दुम्सी पनि देख्नु पाउने होइन, बनिल पनि देख्नु पाउने, यस्तो भएर चाहिँ
अझै जङ्गलको बिचमा हजुर तल्लो रोडदेखि अझै है उकालो टक्क एउटा गरिदियो भने मृगहरू पनि देख्न पाउने, यस त्यस्तोहरू छ। तर अहिले चाहिँ हामीले अब यो बाटो फाँड्दै हिँड्दैछौँ। जस्तै हामीले चाहिँ जुन खोजेको चिज चाहिँ खास नपाएर हामी चाहिँ फर्केको खास गरी, तर अहिले चाहिँ फेरि पाउला पाउला जस्तो हुँदैछ यहाँ माथितिर, पक्का छ जस्तो लाग्छ हामीलाई चाहिँ, कन्फर्म छ जस्तो लाग्दैछ। किनकि हामीले चाहिँ के खोज्नु आएको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पहिला ब्रिटिसको टाइममा चाहिँ खनिएको एउटा खानी, जसमा चाहिँ सुन चाँदी कप्परहरूको भन्ने कुरा सुनेर हाम्रो कथा सुनेर चाहिँ आएको। र यसको शिर चाहिँ खास गरी पहिला बाजेहरूले भन्दा हाम्रो एकजना बुबुको बाजेले भनेको अरे भन्दाखेरि चाहिँ यसको शिर चाहिँ खानी सिरबुङ भनेर चाहिँ त्यो खानी सिरबुङको एउटा गाउँ छ, त्यो नाम चाहिँ खानी सिरबुङ छ। यसको शिर परेकोले गर्दा चाहिँ यो खानीको चाहिँ शिर चाहिँ त्यो गाउँ परेकोले चाहिँ खानी सिरबुङ भनेको भन्ने चाहिँ एउटा कथा उहाँले भन्नुहुन्थ्यो अरे भनेर चाहिँ कथाहरू हामी सुन्यौँ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ खानी थियो अरे, त्यो खानी चाहिँ ब्रिटिसको टाइममा खनिएको, त्यो चाहिँ हामी हेर्नको लागि आएको थियौँ। र हामीले कति खोज्यौँ यहाँ वरिपरि सबै खोज्यौँ र खोजेर नपाएर हत्तु भएर कति भाइहरू फर्के पनि। र हामी चाहिँ फर्किने क्रममा चाहिँ अर्को बाटो नआएर चाहिँ अब हामी खोल्सा खोल्सा जाउँ भन्ने भएर चाहिँ अब जाँदै गर्दाखेरि चाहिँ पहिला बगेको पानी चाहिँ यहाँ माथि भेट्यो भन्दैछ। र अब जाँदैछौँ हामी, सायद भेट्छौँ होला, हाम्रो एकदम मलाई कन्फिडेन्ट लाग्दैछ। ओके हामी लाग्दैछौँ। खुट्टाको हालत अब खतम भइरहेछ बिस्तारै बिस्तारै, अब के गर्नु है, यस्तै छ। र माथि चाहिँ त्यो एउटा टनलदेखि चाहिँ पानी बाहिर निस्किएर बग्छ भन्दै थियो। र अहिले हामीले यहाँ हेर्दाखेरि यहाँनिर चाहिँ पानी बग्दै गरेको हामीले भित्रभित्र कराउँदैछ होइन, यहाँनिर चाहिँ यो भित्र पानी बग्दै सुन्दैछ, ए छ रहेछ पानी पनि भित्र,
यहाँनिर आउँदैछ। त्यसो सिर गएछ नि त है।
भित्र पस्यो भनेपछि यो माथि अब अलिकति माथिबाट पक्का छ, कन्फर्म छ। अब हामीले खोजेको ठाउँ चाहिँ हामीले बेकारमा तल तल ठाउँमा टाइम वेस्ट गरेछ नि हामीले। यो उकालो थिएछ खास गरी, तर बाटो सबै बिग्रेकोले गर्दाखेरि निकै माथि पुगिसकेको छ हाम्रो टिम चाहिँ। र पानी चाहिँ भित्रभित्र बग्दै रहेछ भने चाहिँ पक्का छ होला, कन्फर्म छ भन्ने हामीलाई लाग्दैछ। Let's see. हेर अन्त यस्तो बग्दैछ, जमिनै पुरा लसिँदै जाँदैछ है। र यहाँ चाहिँ बाटो बनाउँदै हिँड्दै जाने अवस्था भइरहेछ। यहाँ चाहिँ पुरा यस्तो हुँदो रहेछ, यो जमिन चाहिँ पुरा भित्रभित्र एकदम ड्याल ड्याल भएकोले, दलदल भएकोले चाहिँ पुरा भित्रभित्र हुँदो रहेछ, चल्दो रहेछ। ल एउटा फाइनल्ली हामी यहाँ आइपुगेर चाहिँ अब म यहाँबाट हाम्रो साथीहरू चाहिँ पुगिसकेको छ यहाँनिर त्यो मेन टनलमा चाहिँ जुन खानीमा।
दिइहाल्नु पऱ्यो फाइनल
र यो चाहिँ सानो खानी रहेछ हो, सानो टनल रहेछ। र यसको ठुलो ठुलो टनल चाहिँ अझै माथि छ भन्दैछ, कहाँनिर छ भन्दैछ, त्यो पनि अब हामी पाउनेछौँ। र पहिलो टनल चाहिँ हामीले पाइयो। यहाँनिर चाहिँ पुरा लेदोले भरिरहेछ, पुरा पुरेको रहेछ भनेर त्यसले गर्दा अघि लोकेसनमा नदेखाएको रहेछ हामीलाई। र अब हामी त्यहाँ जाँदैछौँ। बाटो पुरा अप्ठ्यारो, त्यसमाथि पनि मलाई चाहिँ मेरो अलिक खुट्टाले प्रब्लम गरेर चाहिँ लास्टमा मैले आफ्नै पिटी बेस निकालेर बाँधिन्जेल भयो मेरो खुट्टा चाहिँ। यहाँनिर चाहिँ सबैले देखिसकेको छ। अब यस्तो अन्त झोडीभित्र रहेछ, अन्त कसरी है देख्नु है लोकेसनमा। आमामामा ल
नाति पाला पनि सकिआएको होला।
भइरहेको छ नि त।
हामीले यताबाट बाटोबाट नजाउँ भनेको भने त है, यताबाट नजाउँ, अब अघिको बाटो फर्कौँ भनेको हामी पाउँथेन नि होइन।
डिरेक्सन राम्रै भएछ अब पाउँथेन। अब
सो सफर गर्नु चाहिँ पाउँछ नि सबैले हरेस खाँदै थियो अघि।
मैले यो पारा देखेर यसो
हाम्रो तपाईँको त पसिना, आम्मामा लु तपाईँको पुरा पसिना आयो,
नगएको जस्तो भयो बुबु, स्ट्रगलै कडा भयो।
पुरा खतरा खतरा त्यतिखेर।
बन्द भयो नि अब। लु त खानु
यो त अघि पहिला पढ्नु खोजेको नि।
ए उयो ढुङ्गाले पुर्दैछ कि के हो, ढुङ्गा पल्टेर आएको हो।
होइन, पल्टाएको
र पहिले चाहिँ त्यो अङ्ग्रेजहरूले चाहिँ ब्रिटिसहरूले चाहिँ कसरी थाहा पायो होला यहाँनिर चाहिँ यस्तो खानी छ भनेर चाहिँ उनीहरूले कसरी
टोड्का त उता देखिरहेको छ, देखेन समी?
निस्किन्छ
थाहा पायो होला र चाहिँ उनीहरूले गर्यो होला।
कहाँ पानी छ त्यहाँ?
जस्तै अहिले हामीले हाम्रै गाउँमा भएर पनि खोजी निकाल्दा यति टाइम लाग्यो भनेपछि उनीहरूले त्यो टाइममा चाहिँ कस्तो तक्निकी थियो होला, कस्तो टेक्निकहरू थियो होला उनीहरूकोमा, कस्तो त्यो डिटेक्टिभ
त्यही हो, त्यही हो। त्यो त मुनिबाट थपेर छोपेको होला
त्यो चाहिँ यो त कहाँ यस्तो गरेर भित्र त गहिरो छ नि,
मेसिनहरू कस्तो थियो होला, जसले गर्दा चाहिँ उनीहरू यहाँ आएर चाहिँ यहाँबाट चाहिँ उनीहरूले खनेर उनीहरूले
होइन, ठुलो छ एरिया चाहिँ
ठुलो छ नि, मान्छे कुद्छ यो त्यो भित्रबाट।
निकालेको खानी बनाएको भन्ने भन्छु।
तर अब यहाँ चाहिँ
जस्तै हाम्रो यहाँनिर कमल
ब्लक भएपछि
पानी छ, यहाँ चाहिँ
बाबुको पापाहरूले भन्नुभयो, उहाँका मामाहरूले चाहिँ यहाँनिर सबै देख्नु भएको अरे पहिला भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभयो।
होइन, उता जाने चाहिँ कता हो बाटो?
त्यहीँबाट
र अब हामी
त्यहाँ चियाबाट छ नि त्यहाँ।
अब यस्तो भत्किराख्नु पर्दैन त अन्त।
यहाँबाट भित्र पस्छौँ। अब यो सफा
त्यो त
कहाँ काटिदिनु न, घरको होइन, ब्याङ्कमा काटिदिनु न।
गर्नुपर्ने रहेछ है।
हो रहेछ नि त।
हेर्नु ल,
ल यहाँ आउने बित्तिकै हामीले यो भेटेको छौँ।
सुन खानी भनेको चाहिँ त्यसै होइन रहेछ है।
यो हेर्नुहोस्, अब यो के हो यो?
पक्र
पुरै
उयो खिचिदिनुहोस् न, यहाँ ऊ
एकछिन, पहिला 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 देखाउ न।
पुरै गोल्डन छ है, पुरै गोल्डन।
अनि त्यो अम्लिस अलिक काटौँ न।
यो सुन खानी भनेको त्यसै होइन नि त।
ए आम्मामामा लु
ए
हुन्छ खै समय यता आउनु त, म
है,
चाले भने त साँच्चै हुनसक्छ नि यहाँ सुन।
अलिकति
ए
अँ हुनसक्छ नि अझै
टेस्ट अल्सो भेरी नाइस भनिदिनु।
है है। खै सुन्नु त अलिकति कस्तो हुँदो रहेछ, सुन्नु त
कहाँ हिँडेर जानु छ क्या? कहाँबाट?
तितो तितो गनाउँदो रहेछ है
झ्याम्पलबाट नभएर नभए ठेप्तैमा काट्यो भने चाहिँ त्यहाँदेखि यस्तो छ उहाँ पाएर उहाँ है त, अलिक
है। आम्मामा लु अहिले पनि यहाँ लेदोमा चाहिँ
मेरो हात पनि देखाइदिनुहोस् न।
माथिबाट अप्ठ्यारो छ नि त।
गोल्डन कलरहरू यसरी अहिले पनि बगिरहेको रहेछ।
गोल्डन ह्यान्डमा परिणत
धेरै हामी कति घन्टा हिँड्यौँ हामी? लगभग 4.5 घन्टा जस्तो हिँड्यौँ नि हौ।
3-4 घन्टा जस्तो हिँड्यो नि।
4.5 घन्टा हिँड नि
4.5 घन्टाको बादमा चाहिँ हामी यहाँ समस्या आइपुग्यौँ।
आइपुग्यौँ।
हामी त्यो टनल पनि तपाईँलाई देखाउँछौँ हामी।
अब हेर्नुहोस् त, वाह। र यहाँबाट चाहिँ अब कति कति सामानहरू
टोड्का चाहिँ यो हो कि
यही हो
लग्यो होला यहाँबाट चाहिँ। त्यो टाइममा सिक्किम एउटा देश थियो,
यही हो कि यही बेलाको लेदोले आएर उयो गरेको
होइन, सबै कुरेको
र देश भएको
हो।
टोड्का यहाँ पनि त यस्तो थिएन होला होइन है?
बेलामा त्यो चाहिँ कसले चाहिँ बेचेको होला त्यो यो टनलको खजानाहरू चाहिँ त्यति बेला चाहिँ राजाले बेचेको होला कि काजीले बेचेको होला कि है, त्यो अचम्मको कुरो छ।
त्यो के त्यो दसैँ खालको माटो छ नि, बसिरहेको छ नि त।
किनकि त्यति बेला ब्रिटिसको टाइममा भनेपछि इन्डिया स्वतन्त्र नभएको कुरा हो यो कुरा चाहिँ।
ढुङ्गा दामी रहेछ नि त।
ऊ टोड्का नि
अब हेर्नुहोस् ल,
अब सोच छ, लाइट पनि दिएको त उसलाई,
अब हामी चाहिँ खानीको भित्र
यो
यहाँ लाइट हो
पसेर देख्दैछौँ।
अम्लिसोको जरा पसेस लाग्यो नि
आमामामा यो
है, माइलो
ए ड्याम्मै बन्नुभएको छ नि त अन्त त।
अम्लिसोको जरा पसेछ नि,
रातो माटो जस्तो यस्तो हो नि। अलिकति है प्लास्टिकमा बोकेर भने
लु
पहेँलो छ नि त यस्तो।
राम्रो हुन्छ होला।
यो त अब रातो पनि होइन नि त, यो त पहेँलो हो नि त हौ। लु
यही त चालिएर सुनि यही त हुन्थ्यो होला।
अब यही हो, यही हो, यही हो।
लैजाउँ होइन झोलामा।
उयो पैसा हामीले भयो होइन,
ए ड्यामडुम भएछ नि त अन्त, के त छैन रहेछ अन्त। यो त खोल्नुपर्छ एकपल्ट क्या सबै।
अब कति के पस्यो
अब आइहाल्यो नि होइन, एकपल्ट राम्रो
हजुर
के भएको नि आँखाभित्र के मरिरहेको
खोलेर नि हेर्नुपर्छ यो चट्टो क्या।
उहाँनिर हेर्नु, यो
आँखा
फर्किँदा चाहिँ बाटो राम्रो बनाउँदै गर्नुपर्ने रहेछ हौ नि।
मुनिको पानी हेर्नु, आम्मा सबै पहेँलो छ पानी।
ए
त्यो अम्लिसोको उयोले जराले उयो गरेछ हौ, सबै ढाकेछ।
आम्मामामा ल
यो उता त फेरि त्यति छैन, त्यति छैन।
आहो
अहिलेको अवस्था यस्तो छ है त। अब यहाँदेखि उकालो बाटो बनाउँदै हिँड्नुपर्ने।
हामी यहाँ हेरौँ नि, यहीँ देख्दैन
र अघि चाहिँ हामी चाहिँ यत्रो तल गयौँ, अघि चाहिँ तल बाटोबाट तलबाट हुँदै हुँदै आएर
यहाँ भर्खर भेट्दैछौँ। टाइम लाग्ने रहेछ अब यहाँदेखि निकै, अघि 3 घन्टा लाग्यो ओह्रालो हिँड्नु हो।
एउटा यहाँनिर हामीले भेटिहाल्यौँ र अर्को चाहिँ यहाँ पर छ भन्ने चाहिँ भन्नुहुँदैछ है। त्यहाँ पनि अहिले सायद जान्छौँ होला, त्यही बाटो हामी भएर जानुपर्नेछ।
भेट्यो आउनु नि भन्ने भेटेको छैन।
र
अलिक अप्ठ्यारो छ
अलिक अप्ठ्यारो रहेछ।
हो
यसलाई चाहिँ नि फेन्सिङ गरिकन चाहिँ यो चाहिँ उयो बनाउनु पर्छ हामीले। यो ट्रेकिङ लाइन भइहाल्छ नि एउटा।
अब दामी हुन्छ नि यो।
तर यहाँ चाहिँ यस्तो अब हामीले नि उयो चाहिँ डोरी लाउनु पर्छ।
उकाइदिउँ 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 उकाइदिउँ
गर्दा हुँदैछ भिडियो।
हजुर। र मैले किन तपाईँहरूलाई लिएँ भन्दाखेरि यही आइडियाहरू तपाईँहरूकोमा आउँछ नि, र तपाईँहरूकोमा आउँछ, तपाईँहरूकोमा छ पनि, गर्नु पनि सक्छ पनि हो।
अब यो त
सो हामीले भिडियो मात्रै बनाएर जस्ट बोलेर मात्रै चाहिँ केही फाइदा छैन। जस्ट यस्तो सक्ने मान्छेहरूलाई ल्याउँ भने चाहिँ उहाँहरूले देखेको हुन्छ र देखेको हिसाबमा उहाँहरूकोमा आइडिया आउँछ।
70 के को उयो हो भन, तिम्रो बाजे होला के को 50 हो भन।
र यो ठाउँलाई चाहिँ हामीले चाहिँ अन्त टुरिज्म सेन्टर बनाइदियौँ भने है, यो ठाउँलाई हामीले टुरिज्म सेक्टर बनायौँ भने जुम चुमुङ सबैको लागि हुन्छ।
झन्डै यो चाहिँ बाबु झन्डै लगभग नि 75 इयर्स अगाडि खनेको रहेछ यो।
हजुर यो
ए आइगयो पारा।
पस्छ यहाँ त, तल पनि ठुलै हो कि
हो, तर नि
ल ल यता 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 यता
यहाँ पनि छोपिँदै रहेछ नि, ढिलो आएको भए चाहिँ बुबु हुन्थेन रहेछ भोलि पर्सि
छोपिँदो रहेछ है है। पस्नुभन्दा अगाडि अलिकति
अलिक धेरै
होइन।
जय
सबले पठाएर गाडी
होइन, यो भित्र अलिक चिल्लो छ, के के छैन कि
त्यही भएर
है।
छैन छैन,
माइला म त यस्तोमा त भनेर त लु गरौँ
जाउँ, आउनुहोस्, म पस्छु, आउनुहोस् त।
पानी छ, पानी छ।
जाउँ, टोठा छ यहाँ चाहिँ।
अब यो चाहिँ भित्र कस्तो कालो
ओइ लु जाउँ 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 न, जाउँ
कस्तो रहेछ
न, लु जाउँ जाउँ।
एकछिन एकछिन।
तर होइन, डेन्जरै जग्गा यो, सेक्रेट जग्गा है।
होइन, हुन्छ हुन्छ हुन्छ, हो त होइन हौ।
है, यो जग्गा चाहिँ सेक्रेट हो।
अब हामीले दिनभर खोजेको ठाउँ पायौँ। दिनभरको थकाइ हामीले एकै क्षणमा बिर्स्यौँ। हामीलाई अगुवाई गरेर ल्याउनुहुने कमल दाजुले सबैभन्दा पहिले खुट्टा चाल्नुभयो।
ल ल
ल पस्नु, ल जाउँ जाउँ जाउँ।
भिडियो
ल ल ल ल
यस्तो खोज जग्गाबाट है।
ए म अलिकति म पनि बोल्छु नि।
लु लु,
ल यो
यहाँ चाहिँ विशेष गरी आज हामी नवीन बाबु हाम्रो सम्पूर्ण टिम आएको छौँ र हाम्रो जुम्बेभित्र पनि यस्तो खालको टनल रहेछ ब्रिटिसको पालोमा खनिएको है।
खनिएको।
हेरिहाल्नु कस्तो छ अब यहाँबाट हेर्नु नजरिया त्यस्तो हेर्नु नि त।
आज तपाईँहरूलाई सार्वजनिक हुँदैछ है। हामी अब पस्दैछौँ हामी हो। अब यहाँ हामी भित्रको पनि तपाईँलाई
अब चाहिँ हामी लाइट अलिक ठुलो खालको लैजाउँ, डल्लो लैजाउँ।
चमेरा चमेरा हेर्नु त,
चमेरा थाहा हेर्नु
के हो त्यो परको सेतो?
चमेरा चमेरा यहाँ यहाँ कोठा छ,
होइन, यहाँ चाहिँ एउटा यता दुलो यता छ, यताबाट
यता दुलो छ, जाउँ आउनु आउनु त।
एकछिन एकछिन एकछिन।
अब हामी यो भित्र पस्दैछौँ है त।
दुलोबाट जाँदा
होइन, हिँड न हिँड न
यो भित्र हामीले चेक गरेर मात्रै पस्नुपर्ने हुन्छ है।
मिल गर्छु, आउँछ मिल गर्छु, आउनु
हिँड त हिँड त।
म पनि गम्बुटै लिएको सानो
अनि के हो यो पानी हो?
आउनु आउनु,
पानी
अब कहाँसम्म हो यो?
र
कोठा छ, आउनु न।
ट्याप्प चाहिँ पर एउटा कोठा छ, यो त पानीले पुरेर भेटेको ल।
अब चाहिँ हामी एउटा भित्र एन्ट्रेन्स हुँदैछौँ है।
आमामामा, उयो चमेरा ऊ
उरुरु गरेको
हावा देख्नुभयो के हो यो?
टोटल्ली यो चाहिँ ढुङ्गा खोपेर बनाएको रहेछ है। हो, यो चाहिँ टोटल ढुङ्गा खोपेर बनाइएको रहेछ हो।
यो त माटो यताबाट पसेर यस्तो पाएको त, यो त नभए त मान्छे 8 फिट मुद्दा मुनि खालो नि।
र अब यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ डल्चिङ ढुङ्गा छ सबै, हेर्नुहोस् यस्तो कडा ढुङ्गा।
हिँड न हिँड न।
र यो चाहिँ यस्तो डढलाग्दो रहेछ, यो चाहिँ सट सट भत्किँदो रहेछ, अलिकति नरम खालको ढुङ्गा रहेछ यो चाहिँ है, नरम खालको ढुङ्गा रहेछ।
तिमी यस्तो कम्पनी यता जुत्ता त हाल्नु आउँदैन यसलाई, जुत्ता त्यहाँ कोठा छ हौ, यता जाने
अझै हामी
यता एउटा यताबाट यता एउटा यताबाट छ, उताबाट छ।
छ, त्यस्तो छ
ए पानी ड्याम्मै रहेछ नि मुनि चाहिँ,
पानी छ नि, पानी
होइन, गम्बुटसँग त के हुँदैन।
पानी त आमामा,
चमेरा हो यो।
चमेरा ल उयो कोठामा हेर्नु त समीर गएर, होइन यो कोठामा कोठा कोठा छ हौ,
अब सानो पानी छैन नि त
उता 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 छिर्नु।
ल होइन,
आउनु आउनु तपाईँ आउनु अगाडि।
यो चमेराले के खान्छ? एकछिन त, एकछिन
एकछिन भिजुअल अलिकति गरौँ न।
अलिकति भिजुअलमा देखाइदिन्छु है। यो चमेराले के खान्छ?
उयो उयो हेर्नुहोस् त, ऊ चमेरो देख्नुभयो?
आम्मा
लु यो के चिन्दैछ
यहाँ यहाँ पछिबाट देखाइदिनु नि।
चमेरा
त्यो पर परको टनल
यो हँसिया
अब्बै लु
त्यो केटा कति तर्सिनु गरी यहीँ आएको जस्तो लाग्यो त।
उता
त बाघहरू बसेको कुरा आएन नि, यस्तो पानी पानी रहेछ है। र यो चाहिँ ल ल यो ठाउँमा चाहिँ चमेराको चाहिँ यति साह्रो राज रहेछ, राजै राज रहेछ है यो भित्र चाहिँ चमेरा राजै राज।
दामी देखेँ तर कोही उताबाट यताबाट पानी चाहिँ आएको खासमा चाहिँ
र मेरो
अहिले त कोठा मात्रै रहेछ नि त।
त्यो त कोठा मात्रै छ हौ, कोठै कोठा
यता बोर्डर
चमेरा त र यहाँनिर यस्तो छ है हाम्रो खुट्टाको हातमा
यहाँ जाउँ न, हिँड न, हिँड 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 हिँड।
यता पनि देखाइदिउँ, यता पनि देखाइदिउँ, यता पनि देखाइदिउँ।
ए चमेराहरूको
ए यहीँसम्म मात्रै त्यो चाहिँ
रहेछ है गाडी तिम्रो त। यसलाई अलिकति यस्तो प्रकारले पनि
कस्तो डरलाग्दो।
ए
अँ लाइटमा यता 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 देखाउनुहोस् त, यता उ पर।
यसो यो सेकेन्ड स्टेप, यो सेकेन्ड स्टेप भएपछि त एकपल्ट
अलिक ठुलो बनाउनु न,
अनि त हेभी गरौँ अग्लो जस्तो छ त।
होइन त यो 8 ओ त मैले 8 फिट अन्दाज गरेको त्योभन्दा बेसी जान्छ यो।
छैन छैन। लु ऊ हानेर त ऊ भए ठोकिन्छ तिमी समेत। लु
यस्तो खालको ढुङ्गा छ है,
मेरो खुट्टामा टेकिँदैन, ऊ त सुक्खा रहेछ फेरि।
कस्तो नरम ढुङ्गा छ है यो है।
कहाँसम्म खनेको त्यहीँसम्म मात्रै हो क्या है?
हेर्नु न
ए खुट्टा उयो
होइन अलि उता छ
अँ छैन मेरो त्यति लास्ट लास्ट हो यो।
हो र
अँ समीरको गम्बुट लामो छ कि जाँदा हुन्छ नि।
मेरो चमेरा उडेको पर, अब
पानी यस्तो बसिरहेको
चमेरा उडेको देख्नु यहाँ छ त्यो।
डुब्यो चमेरा डुब्यो एउटा ऊ।
छ, डुब्यो पानीमा।
डुबे डुबे एउटा। ओपी के त आउँदैछ त?
र अहिलेको यो 5 बजी चाहिँ हामीले लास्ट टनल पनि भेटेको छौँ। र लास्ट टनल भेटेर दुईवटा टनल त हामीले पर भेटिसक्यौँ र अब यो लास्ट टनल रहेको छ, त्यो लास्ट टनल पनि यहाँनिर भेटेको छौँ। यहाँनिर हाम्रो कमल बुवाहरूले भेट्नुभयो। अब हामी जाँदैछौँ, त्यहाँको पनि के रहेछ कस्तो रहेछ हेर्दैछौँ। अप्ठ्यारो भइसकेको छ। ए यहाँ पनि पानी, तर यहाँनिर चाहिँ पानी अलिक सङ्लो सङ्लो रहेछ। त्यहाँ पनि ठुलो टनल ठुलै छ।
ठुलै छ यो,
ए भित्र पस्नै रहेछ नि यहाँ पनि हो है है।
तर पानी ड्याम्मै छ।
तर ड्याम्मै छ नि त हौ पानी यहाँ चाहिँ।
होइन सर यहाँबाट सुक्खा छ नि फेरि।
ए
ऊ त्यहाँबाट
तर यहाँनिर पनि चमेराहरू रहेछ है यहाँनिर।
गयो त ए सलसुल गयो यता आउनुहोस् त है।
आमामामा
झर्दैन नि कहाँ
ए
जान्छ जान्छ।
हेरेको छैन।
उयो हेर्नुहोस् न, रियलमा पानी बगेको हेर्नुहोस् न, त्यो खास रियलमा बगेको त्यो पहिला
अब आएपछि त नजर दिनु पऱ्यो त हौ, नजर दिनु पऱ्यो नि। ऊ परसम्म देखायो
नि के घट्यो तर पानी नि?
निकै घटी गयो नि हौ।
अब त भित्ता छाम्दै जाउँ होला हौ।
सबैले जाने।
आमामा यो कालो पो छ त है, पुरा लेदो पुरा छ
पत्थर गोदाएको हो।
मान्छेले यो खानी भनेको त डरलाग्दो हो नि त यो।
है।
आम्मामा त्यो टाइमतिरको कुराको त
यहाँनिर ढुङ्गा कस्तो रातो खालको है समीर त।
कसरी चाहिँ खन्यो होला अब त्यो
त्यही त भनेको त।
1900 सालतिरको
समयमा होइन? अब त्यो समय हेर्नुहोस् न, यो माथितिर अब यो त झ्याम्पलहरूले काँटाले खनेको होला नि है।
त्यस्तो नि। अब गैँती सैँती के होला त्यस्तो अनुमान त्यो अब
त्यति बेला चाहिँ कहाँ मेसिनहरू लिएर आयो होला होइन? अब ट्यालेन्ट पो उँधो थियो होला, काम गराउनु त यतैको त थियो होला नि होइन?
रोड त थिएन, यताकै गऱ्यो।
अब फ्रीमा काम गरायो होला कति है, यता सिक्किमकै मान्छेहरू थियो होला, वेस्ट बङ्गालकोहरू थियो होला, कतिजनालाई त्यसै गरायो होला,
सबै
पैसा पनि कति पैसा थियो होला है,
अन्त कति थियो
भित्र जाने त होइन अन्त
एक पैसाहरू त थियो होला, आना
होला।
अलिक लगा त यहाँ लगा
पो थियो होला हौ
अब अझ यो
त, गठाइ काढ त, हो गठाइ
है।
भित्र अझै यत्रो भित्र पस्दाखेरि त्यति बेला न अक्सिजन न के।
काढ त, गठाइ काढ त।
यतिसम्म खनेको रहेछ।
र अहिले चाहिँ हामी टक्कै यो खानीको टक्कै अगाडि छौँ र हामी भित्र पसेर निस्किसकेका छौँ। र सर्वप्रथम चाहिँ म चाहिँ thank you भन्न चाहन्छु हाम्रो यता कमल बाबुलाई, जो चाहिँ हामीलाई चाहिँ यो इतिहासहरू थाहै थिएन, यो कथाहरू थिएछ, यो लुकेको कथाहरू हो, यो छोपिएको कथाहरू हो, यो पुरिएको कथाहरूलाई हामीले आज अवलोकन गर्न पायौँ फेरि है। त्यसले गर्दा कमल बाबु एकदम तपाईँलाई thank you. यस्तै कुरोहरू हामी देखाउन पाऊँ है, यसलाई अझै हामीले मर्मत गरेर। त्यसले गर्दा मैले यता हाम्रो पञ्चायत बाउलाई लिएको छु, प्रेसिडेन्ट साहबलाई लिएको छु होइन।
मजा आयो जिउस आज
अब उहाँले यहाँ डुल्दा मजा मात्रै होइन, हेरिरहेको छैन, उसले के के मनमा लिइरहेछ अघिदेखि होइन त्यो कुरोहरू। अब यहाँ हामीले के के गर्नु सकिन्छ, यो गऱ्यो भने हाम्रो जुम चुम्बुङ दुइटालाई कति राम्रो हुन्छ होइन। अन्त जुम र चुम्बुङै मिलेर यो काम गऱ्यो भने होइन, यो कुरामा गऱ्यो भने कस्तो राम्रो हुन्छ।
राम्रो एकदमै राम्रो हुन्छ।
यहाँनिर ट्र्याकिङहरू खोल्न सक्छौँ हामीले यो खानीमा। अब यो खानीलाई फेरि खानी बनाएर बेच्नु भन्ने कुरा होइन, तर यो खानी एक समयमा हाम्रो धरोहर इतिहास हो। ब्रिटिसको टाइममा चाहिँ यो चाहिँ खानी पहिला यस्तो यस्तो गरेको थियो भन्ने कुराहरू हामीले देखाउनुको लागि टुरिज्म सेन्टर बनाउन सक्छौँ। यो कुराहरूलाई हामीले देखाउन सक्छौँ। जस्तै यो भित्र हामीले अहिले देखाएको कुरो, जति पनि यो भित्र अहिले चमेराहरू कुदिरहेछ, त्यो ठाउँलाई हामीले अझै जगेडा गरेर भए हामीले बाहिरबाट टक्कै हेर्नेहरू बनाउन सक्यो भने अझै राम्रो हुन्छ होला जस्तो लागेको छ मलाई। सो यसको लागि म हाम्रो यता कमल बुलाई, तर फर्स्टमा चाहिँ हामी अलिकति मिस्टेकले तल तल गयौँ र हाम्रो चाहिँ नेक्स्ट ट्रिपको लागि हामी प्लान पनि भइसकेको थियो, तर भाग्यवश हामी यो माथिल्लो बाटो आउनुले गर्दा चाहिँ हाम्रो सक्सेस भयो नि त होइन कमल बु।
जे होस् है,
एकदम तपाईँलाई एकदम
एकदम हामीले राम्रो प्रकारले सक्सेस भयो।
देखाउनु चाहेको भयो नि त है, भयो, खुसी लाग्यो नि त है तेरिका।
एकदम हामीले यो चाहेको थियो। अब हाम्रो फेल हुन्छ कि हाम्रो यो अलिकति के भयो भन्दाखेरि चाहिँ अब बहुत अगाडि 20-25 वर्ष अगाडि मात्रै आएको, तर अब थाहा भएको त यो कति कुरो आएकोले गर्दाखेरि चाहिँ
हो नि आएको हो। यो नभएको पनि यो त 75देखि 80 वर्षदेखि पनि उकालोकै हो, उँभोकै हो,
यो त तपाईँको अब ब्रिटिसको टाइम भनेपछि त अब 1947मा भएको, त्योभन्दा अगाडि छोडिएको, त्योभन्दा
उँभै हो भने 47मा त छोडेको उनीहरूले, त्योभन्दा अगाडि त उनीहरूले चाहिँ अब यो खन्नै कति लाग्यो होला होइन, यो यसलाई मर्मत गर्नै कति लाग्यो होला, गर्दा ओर्दा त उनीहरूले त यो त बहुत अगाडिको कुरो हो नि, बहुत अगाडिको कुरो हो। सायद त्यो टाइमतिर त भन्नै हो भने हाम्रो सिबी सरहरू भर्खर जन्मिनु हुँदै थियो होला सायद योहरू खनी बस्दाखेरि।
हाम्रो कोक्पा जेठाहरू चाहिँ अब त्यस्तै 14-15 त्यस्तै 12 त्यस्तै भने 17-18 त्यस्तै होला सायद, त्यतिको यङ एजमा चाहिँ अब यहाँनिर उहाँले चाहिँ सापको खाना बनाउँथ्यो भनेर भनेको सुनेको, उहाँले चाहिँ भनेको त्यो कुरो।
हजुर काम गरेको अन्त ओहो।
त्यसले गर्दा चाहिँ यो एउटा
सो यो चाहिँ ऐतिहासिक कुरोहरू छ हाम्रो चिजमा। र अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। Thank you so much एकदम है, फर्काउँदैछौँ यहाँबाट।
दुईवटा चाहिँ हेरिसक्यो। यो पानी भएको अहिले पानी भएको
ओके, अब के भयो कस्तो भयो प्रतिक्रियाहरू तपाईँले दिनुहोला र हामीले बनाएको भिडियोमा के कमी भयो कस्तो भयो र हामीले देखाउन चाहेको कुरो ठिक गऱ्यौँ कि गरेनौँ कि त्यो तपाईँले बताइदिनु होला।
जाँदा कतिवटा पानी पऱ्यो कहाँ जान्छ तल पानी झर्छ नि।
फेरि अर्को भिडियोमा हामी यस्तै कुराहरू लिएर आउनेछौँ। Thank you so much, फेरि भेटौँला।